ल।
के छ के भाइ यार, नेपालतिर नयाँ चौरो यार।
खै खै चटपटे, खै चटपटे, यो चाहिँ हाम्रो चटपटे। चाहियो चाहियो, यही नै चाहियो। रे भन्नु ल। हेलो गाइस, सो फाइनली होइन भाइ चाहिँ नेपालबाट फर्केर आइसके। अब चाहिँ भाइले ल्याएको हामीले चाहिँ होइन के के लिएर आएको छन् भाइले, अब त्यो चाहिँ हामी तपाईँलाई देखाउनेवाला छौँ। अनि के के ल्याएको छ नेपालबाट त्यो चाहिँ हामीले खानेवाला छौँ आज चाहिँ है। म चाहिँ भाइलाई देखाउन चाहेँ। ल भाइ चाहिँ देख्न सक्नुहुन्छ, भाइ चाहिँ टक्क ह्यान्सी भएर यस्तो यस्तो कपाल सपाल काटेर खतरा भएर आएछन्।
ह्यान्सीहरू भन्छ यार, नेपालतिर भर्खर।
ल नेपालमा गएपछि त हर कोही कालो भइहाल्छ, किनभने घाम पनि भेटी घामले पनि लाग्दैन नि त फेसमा, त्यही कारणले गर्दा मान्छे गोरो भए हुन्छ, भित्रको भित्र हुन्छ। नेपालमा गएपछि डाँडा काँडा त्यही त हो नि, कालो भइहाल्छ। ल हाम्रो एउटा राजा चाहिँ टक्क आइसक्यो कामबाट।
ल दाजु
ल आज काम कस्तो भयो
के छ
कहाँ जानु त के हो क्या तपाईँ यार?
के गर्नु यार,
छुट्टी भयो?
खतरा भएको छ खतरा भएको छ।
भाइ? त खतरा भएको छ नि होइन, खतरा भएर आएको छ नि भाइ नेपालबाट, खतरा भएर आएको छ नि भाइ त।
के खतरा भने यार दाजु यार, यस्तो भइरह्यो यार।
छन् अब चाहिँ हामी चटपटा खानुपर्छ। भाइ आज चटपटे खाने ल, तिमीले ल्याएको चाउचाउको ल।
ल ल
के छ के भाइ यार, नेपालतिर नयाँ चौरो यार।
खै खै चटपटे, खै चटपटे, यो चाहिँ हाम्रो चटपटे टक्क पिरो चाउचाउ
कसै काल भइदियो यार।
लास्टै कालो भयो यार।
बिन्दास चटपटे बनाउनु पर्छ ल दाजु। ल मिठो चटपटे बनाऊ ल।
हिँडा हिँडी हिँडा हिँडी एक मिनट घर बस्यो हो भन्दै
घर कस्तो त्यही हो।
एक दिन पनि घर बस्ने यार।
के गर्नु त एकछिन?
ल खतरा चाहिँ गरिदिनु ल।
ल चटपटे छिटो बनाउनु छिटो ल।
पाकन पाक्या लाग्छ।
बनिरहेको
बनिरहेको चटपटे मिठो बनाउनु, मिठो एकदम हुन्छ नि त, टक्क स्पाइसी स्पाइसी एकदम खाँदा पनि जस्तो के भयो होइन, एकदम खतरा बनाउनु है।
लेमन भएन क्या?
लेमन भएन साँच्चै, लेमन चाहियो कि हामीलाई होइन।
लेमन हाल्नुपर्छ टुसारले।
खै लेमन, लेमन हल्का नम्किन सम्किन हाल्नुपर्छ, नम्किन हालेपछि झन् बब्बाल हुन्छ। नम्किन त हामीले हाल्दै हाल्दैनौँ।
सबभन्दा त लेमन के यसमा सुकिलो पिरो टक्क यसको नमक लाग्यो होइन।
हो लेमन। भाइ नेपालमा कति चटपटे खायो भन न?
चटपटा कति खाइयो कति यार, के
हो
ओ दर्शन दाजु,
गर्नु तपाईँ खाइएको छैन।
चाहिँ मासु पाकेको छ, मासु म चाहिँ मासु देखाउनु चाहेँ ल।
के हो त्यो?
मासु छन् हामी देख्न सक्छौँ।
घर गएको यार, एक दिन पनि घर बस्ने यार। डुल्या डुली डुल्या डुली घरमा
के डुलेको भाइ तिमी?
डुल्दा परि छोड्नु क्या,
त्यही त यार, छोटो समयमा घर गएपछि होइन घुम्नु नै हो क्या यार।
घुम्ने नै हो।
आउँदा चाहिँ मात्र घर बस्यो यार।
लाइट राखेँ नि।
अब के गर्ने होइन, अब वर्षको एक दुईचोटि गइन्छ, 15-16 दिनको छुट्टी हुन्छ। अब यसो घुम्दा साथीभाइहरूलाई हेर्दा होइन, यताउता यस्तो इष्टमित्र
म 2 महिना घर बस्दा त एक दिन पनि घर बसेन यार।
गर्दा इष्टमित्र यताउता हेर्दा हेर्दै टाइमै पुग्दैन भनौँ न होइन। त्यसपछि त्यस्तै हुन्छ क्या।
अहिले कहाँ थिएँ?
थाहा छैन कि यार
अरे यार, मैले हेरेर यहाँ सिरानी मुखको क्या
के खोजिरहेको छौ भाइ डार्लिङ, तिमीले यसरी भौतारिँदै तिमीलाई के भेटिरहेको छैन भन न।
लाइटर चाहियो,
लाइटर चाहियो, your need lighter. चाहियो चाहियो, यही नै चाहियो।
बेडी काट्दैन
देखान्न के देखान्न,
देखान भन्थ्यो हामीलाई भिडियो मजाले
देखान्न के देखान्न यार।
मात्र हुन्छ यार बेडी यार।
ल तिमी बेडी खाऊ, बेडी खा देखान्न ल। ल यिनले चाहिँ म बेडी खाएको देखान्न है, यिनले चाहिँ नदेखाउनु भनेको छन्,
भनिदिएर
यिनले चाहिँ नदेखाउनु भनेको छन्, म तिमीले बेडी खाएको देखान्न।
या
ऱ्याप हान्छौ र ल हान ल, एउटा ऱ्याप जोस् ल,
एकछिन म बिरयानी खान सिक्छु ल।
ल ऱ्याप हान ल।
के गर्नु यार?
के भयो के भयो डार्लिङ, के भयो के भयो?
पोल्यो यार
पोलो रे, के गर्दा पोल्यो?
अघि यत्रो यार उला उला त्योबाट यत्रै चोसेको।
ए चोच्दा हो भन्छ नि मान्छेले, पुरा बुढापाका मान्छेले, चुरोट खाने मान्छेले आफूलाई जलाउँछ अरे भनेर होइन। खेलिरहेको छन् एकदम खतरा तरिकाले। ल चटपटेको कलरै चेन्ज भइसकेको छ त। ल ल हाम्रो मित्र चाहिँ अब यसो अब जक्सन बस्न लागेको टक्क भएर। ल ल ल हुन्छ हुन्छ ल, होइन होइन हामी गर्दैनौँ, हाम्रो सुरु यो हो क्या। हामी कहाँ यता लड्न आउँछौँ, कहाँ उता लग्ने हो? ए त्यत्रो हाल्नु न, सक्यो अलिकति हाल्नु न।
कहाँ कति एक सय हो कि त रक्सी खानुहुन्छ क्या उहाँ?
यहाँ कति छ हामी त्यहाँ कति धेर छौँ केटाहरू, अलिकति हाल्नु छिटो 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 यस्तो नगर्दा यार, त्यो अल्छी त अलिक थोरै भयो नि भइहाल्छ नि। कति धेर लडेको दाइले चाउचाउमा लोल केटा हो। ल हाम्रो चाउचाउ आइसक्यो ल, हाम्रो चाउचाउ आइसक्यो ल। चटपटे खाम, अब चटपटे खाम ल, ल चटपटे खाम, चटपटे भाइ आऊ।
आऊ चटपटे खाऊँ ल।
साथ दिए मलाई मेरो आफ्नै गाउँले, पैसा खाए ठुला सबले।
केटाहरू त सब बिजी छन् होइन, म चाहिँ चटपटे खान्छु बिन्दास तरिकाले।
म त साह्रै सोझो सबको कुरा मान्थे, ठुलोपनको फाइदा उठाए मेरो सबले। मेरो घरले मेरो पुलिसको मुद्दा छ, मेरो अशान्तिमा छ,
दामी छ, लास्ट पिरो पनि छ।
ल मा
सबको आँसु पुछ्न सक्दिनँ, खुसी पार्न
या या
तेरि यार, यो मा
सक्दिनँ।
या या भाइको रियाक्सन
गेम पनि यार यस्तो।
अब मेरो फोक्सो फुटिसक्यो, कहिले काहीँ दुख्छ छाती, मेरो मन मरिसक्यो।
खाने बाटो लिएर आएको नि त। के?
मासु
अँ, नेपालको
बनेलको मासु हो नि भाइले 60 किलो बनेल मारेर नि नेपाल गएर
ए नहुने।
होइन, 60 किलो बनेल मारेर पुरै। नेपालमा चाहिँ बनेलहरू हुन्छ नि त, चराइहरू धेरै पाइन्छ होइन। तर भाइले चाहिँ 60 किलोको बनेल मारेको अरे। यहाँ 1.5 किलो मासु लिएर आएको थिएँ। दाइले चाहिँ टक्क पकाएर खाइरहनु भएको छ।
खासी लडाएर मारे भने
त्यो गरेर मैले त मासु खान्न होइन, त्यही भएर हामीले चटपटे खाइरहेको छौँ। भाइले अब चटपटे चटपटे दिन्छ, खतरा बनाएको छन्। भाइ आऊ खाम, छोडिदिनु जान्छन्, आऊ आऊ खाम, सुरु गरौँ सुरु गरौँ ल।
ल ल ल ल ल खाइदिइहालौँ, गेम छोडौँ अब बरु।
अथा पिरो छ भाइ यार, भाइ यार अथा पिरो छ यार।
हाँ हो, खटाइ नै
खट्टा निम्बु हालिरहेको खट्टा पिरो चाहिँ अथा छ यार।
अलग
अब के गर्ने होइन, भाइ चाहिँ गाउँ पनि घुमेर आइसक्यो। म चाहिँ भाइलाई टक्क गाउँ गएर के के गरेँ म त्यो चाहिँ सोध्छु। भाइ
सोच्नु नभन्नु न यार, केही गरेर आएन यार यार।
गाउँमा गएर के कस्तो गर्यो? गाउँमा गएर के कस्तो भयो भन न।
के भने केही भएन यार दाइ यार, मेरो त
कतिको खुसी लागेको थियो, कति तिमीलाई देख्न पाउँदा तपाईँ गाउँमा कति खुसी हुनुभएको थियो हुन्छ नि त। कति वर्षपछि तिमी घर गएको कस्तो फिल भइरहेको थियो?
यो घरको मान्छे चाहिँ खुसी भयो, अब के गर्ने, बाहिरको खुसी भयो भने दुखी भयो भने मैले देख्न होइन।
त्यो पनि हो, सही हो।
अब मेरो अगाडि त खुसी चाहिँ थियो होइन।
त्यही हो के भन्दाखेरि जस्तै हुन्छ नि, जब हामीले घर छोडेर आउँछौँ नि त्यस बेला सबै यो गाउँले मान्छेले त ए फलाना जान्ला रे यो यो भन्छन्, तर घरको जुन मम्मीको मन हुन्छ नि त्यो धेरै दुख्छ के होइन। र फेरि जब हामी फर्केर जान्छौँ नि गाउँलेले नै आयो भन्नु, तर घरको मम्मीको मन धेरै खुसी हुन्छ क्या। त्यही हो क्या, दुःख पनि आफ्नै छ सुख पनि आफ्नै छ क्या होइन। अब थोरै साटासाट गर्नु नै एउटा मजाको कुरो हो क्या एउटा होइन। चटपटे चाहिँ नाइस बनेको छ है। सो गाइज होइन, तपाईँहरूलाई म एउटा कुरा भन्छु, जो मेरो भिडियो छ नि त्यो भिडियोमा क्वालिटी कम आइरहेछ भने चाहिँ त्यो भिडियोको हल्का साइडमा एउटा सेटिङको त्यो अप्सनमा गएर दाब्नु तपाईँले, त्यसपछि तल आउनु, तल आएपछि चाहिँ खै एउटा तल आउनु, त्यसपछि त्यहाँ एउटा के लेखा हुन्छ त्यसमा दाब्नु, त्यसमा दाबिसकेपछि चाहिँ त्यहाँ क्वालिटी बढाउनेवाला त्यो अप्सन दिएको हुन्छ कि होइन, 1010, 1080 अनि 300 200 को दिएको हुन्छ। त्यसमा दाब्नु भयो भने चाहिँ तपाईँले राम्रो क्लियर भिडियो हेर्न सकिन्छ। त्यसरी चाहिँ भिडियो क्लियर हेर्न सकिन्छ। त्यसो गरेर चाहिँ भिडियो हेर्नु होला होइन। मलाई लाग्छ सायद यो मोबाइलले गर्दा क्वालिटी कम नै आउँछ होला होइन। त्यही भएर तपाईँले त्यसरी हाई गरेर चाहिँ भिडियो अलिक राम्रो तरिकाले हेर्न सक्नुहुन्छ क्या। केही अलिअलि तपाईँहरूलाई पनि सिकाउँछु नि त।
भयो, म खान सक्दिनँ यार।
खान सक्दैनौ, अथा पिरो छ क्या खाना नि।
भागिहालौँ यहाँबाट पहिला।
भाग्यो भाग्यो।
भाग्यो
ल गाइस है, भाइ पनि गइसक्यो। अब भाइले लास्ट पिरो भएर खानै सकेनन्, म पनि खान सक्दिनँ, धेरै पिरो छ। अब चाहिँ म यो लगेर चाहिँ त्यही रक्सी खाने मान्छेलाई दिन्छु। अब चाहिँ यो म पनि खान सक्दैन, अथा पिरो छ। चटपटे खाएर चाहिँ हामीलाई धेरै पिरो भयो, हामी चटपटे खान सकेनौँ। अब चाहिँ हामी धेरै पिरो भएको कारणले गर्दा चाहिँ अब चाहिँ हामी आइसक्रिम खान जान लागेको छौँ। चटपटे खाएर आइसक्रिम पनि खान पाइँदो रहेछ फेरि। त्यहाँ चाहिँ कति राम्रो मूर्तिहरू बनाएको छ है। हामी चाहिँ आइसक्रिम किन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ हामी आइसक्रिम किन्न लागेको छौँ। दो आइसक्रिम दिजिए, दस आइसक्रिम। ल हामी चाहिँ आइसक्रिम किनिसक्यौँ। यो चाहिँ आइसक्रिम हो होइन। अब चाहिँ हामी यसलाई फोरेर खानेवाला छौँ। अब यसलाई चाहिँ हामीले फोरेर चाट्नेवाला छौँ। म चाहिँ अब आइसक्रिम खाइरहेको, मस्तको छ आइसक्रिम चाहिँ। चटपटे खाएर लास्ट पिरो भयो, त्यही भएर आइसक्रिम खाइरहेको। भाइ आऊ यता आऊ, आऊ बस्नु, यता बस्नु आऊ। हुन्छ। ए यो चटपटेलाई चाहिँ हामी त्यस्तै छोडिदिउँ, हामी खाइसकेनौँ, अथा पिरो छ। त्यही भएर चाहिँ हामी टक्क आइसक्रिम खाँदै इन्जोय गरिरहेको छौँ। मजै मजा आयो। अब चटपटे पनि खाइयो, आइसक्रिम पनि खाइयो, मजै मजा आयो। ल गाइस है, आजको लागि चाहिँ यति नै।
थोरै इन्टरटेनमेन्ट गर्नको लागि तपाईँहरूलाई सो भिडियो बनाएको। आजको मिठो आइसक्रिमको साथ हामी तपाईँबाट बिदा हुन चाहन्छौँ।
हेरिदिनु होला भिडियो।
अहिले चाहिँ आइसक्रिम खानिदिनु है, बिदा हुन चाहन्छु। Okay, bye bye.